कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 बस्ने एकजना बालकलाई सर्पले टोक्दा ज्यान गयो। उनलाई सर्पले टोक्छ, करिब राति 9-10 बजेको आसपासमा टोक्छ र सर्पले टोकेपछि उहाँलाई हतार हतारमा टिकापुर लगिन्छ। यदि एन्टी स्नेक भेनम या सर्पले टोकेको उपचार लम्कीमै हुन्थ्यो भने आज यो घटना घट्थेन कि भन्ने पनि हो, किनभने तुरुन्त 10 मिनटमै उपचार पाएको भए त उनी सन्चो हुन सक्थे। उनीहरू टिकापुर पुगेछन्, टिकापुरबाट नेपालगञ्ज घुमाइएछ भन्दा अनि बालकको दुःखद ज्यान गएको छ। यो निकै दुःखद घटना लिएर आएका छौँ।
लम्कीमा भएको भए त अहिले बाँच्थ्यो नि त, किनकि तपाईँको यहाँबाट लम्की जान भनेको लम्कीचुवामा जानु हो 10-15 मिनटको बाटो हो। यहाँ नजिकै भएको भए त सबैलाई सहज पनि हुन्थ्यो।
उसो सापले काट्नुभन्दा दिनको 4 बजे।
4 बजे कुरा भयो।
हजुर।
के भन्थ्यो बाबुले त्यतिखेर?
के भन्थ्यो बुवा, म पानीपुरी खान लागेको थिएँ, मामा घर जान लागेको थियो भन्नु लागेको थियो। अब बहिनी।
पछाडि स्थापना भएको बर्दगोरी अस्पतालले सर्पदंशको उपचार गरिरहेको छ। यो तपाईँलाई हेक्का रहनु पऱ्यो कि होइन? यो घटना त सधैँ हुँदैन, यस्ता घटनाहरू अप्रत्यक्ष हुन्छन्। यदि 10 मिनटमै त्यो उपचार भए भए सम्भव त बाँच्न सक्थ्यो कि भन्ने छ। उहाँसँगै जानुभएको थियो। अब झुलको कुरा छ, यो अहिले बर्खाको बेला चाहिँ सुत्दाखेरि झुल लगाउँ, किनभने यहाँ घटनाक्रमले पनि हेर्दाखेरि अलि राम्रो खाले झुल बेडमा भएको भए सायद त्यो हुन्थेन। उहाँको अनुसार झुल थिएन अरे। त्यहाँ घरमा चाहिँ केही प्वालहरू केही छ भने होलहरू त्यो चाहिँ बन्द गरिदिनु होला। भिडियोबाट मैले आग्रह गरेँ र यो घटना फेरि नहोस् भनेर म चेतनामूलक भिडियो निर्माण गर्दैछु। भनेको लम्कीचुवा नगरपालिकाले छिटोभन्दा छिटो अब सर्प सम्बन्धी उपचार हुने अस्पताल सञ्चालनमा ल्याएर अस्पताल छ, त्यहाँ एन्टी स्नेक भेनम र सर्पको उपचार भयो भने केही अझै अवस्था बाँच्न सक्छ। र अब राति सुत्दा झुल पनि लाउन जरुरी छ, किनभने झुल नलगाएको भनेर त्यहाँ भन्नुभयो हामीलाई। दर्शक नमस्कार, म रमित पाण्डे। मैले एउटा निकै नै दुःखद घटना लिएर आएको छु। कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 बस्ने एकजना बालकलाई सर्पले टोक्दा ज्यान गयो। यो ज्यान कसको कारणले गयो भन्ने हो, यो ज्यान यो सरकारको कारणले गयो। गत 13 गते ती बालक सुभाष विक हो जसको नाम, उनी बाल कल्याण माध्यमिक विद्यालयमा कक्षा 4 मा पढ्छन्। उनी 13 वर्षका भए। उनलाई सर्पले टोक्छ, करिब राति 9-10 बजेको आसपासमा टोक्छ र सर्पले टोकेपछि उहाँलाई हतार हतारमा टिकापुर लगिन्छ। यदि एन्टी स्नेक भेनम या सर्पले टोकेको उपचार लम्कीमै हुन्थ्यो भने आज यो घटना घट्थेन कि भन्ने पनि हो, किनभने तुरुन्त 10 मिनटमै उपचार पाएको भए त उनी सन्चो हुन सक्थे। उनीहरू टिकापुर पुगेछन्, टिकापुरबाट नेपालगञ्ज घुमाइएछ भन्दा अनि बालकको दुःखद ज्यान गएको छ। यो निकै दुःखद घटना लिएर आएका छौँ। र त्यो दिनको घटनाक्रम के भएको थियो, त्यो बालकसँगै जानुभयो एकजना मान्छे हुनुहुन्छ, हामीसँग व्यक्ति हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। सर, यहाँको नाम भन्नुहोस्।
मेरो नाम गौरव विक। अनि त्यो दिन कस्तो भयो भनेपछि
घटना कति बजे घटेको डिटेलमा बताइदिनु न।
घटना राति 10:30 बजीतिर भयो। अनि 10 बजीतिर घटना भयो। घटना भएको लगभग तपाईँको 40 मिनटभन्दा यति नै औषधि पाइसकेको छ बिरामीले।
टिकापुरमा?
हजुर, यहाँ त डाइरेक्ट टिकापुर हस्पिटल लग्यौँ। अनि टिकापुर हस्पिटल औषधिहरू पायो। औषधि पाएर फेरि डक्टरले के भन्नुभयो भनेपछि डाइरेक्ट भेन्टिलेसन चाहिन्छ, हाम्रो यता भेन्टिलेसन खाली छैन भन्नुभयो। अनि भेन्टिलेसन खाली छैन भन्दाखेरि त्यसपछि नेपालगञ्ज कोलपुर मेडिकल कलेजमा लगाउँ।
ए, त्यहाँ भेन्टिलेसन छैन भनेर तपाईँलाई पठायो नि?
हजुर, भेन्टिलेसन छैन, यता हुँदैन, अब कोलपुर जानु भन्यौँ। अनि कोलपुर मेडिकल कलेजले त्यहाँ पनि भेन्टिलेसन खाली छैन भन्यो। अनि त्यसपछि हामी गयौँ सिधै भेरी हस्पिटलमा। भेरी हस्पिटलमा नि हामीले एम्बुलेन्सबाट पेसेन्ट तान्यौँ र इमर्जेन्सीमा लग्यौँ। इमर्जेन्सीमा लग्यौँ र त्यहाँ खाली छैन भन्ने भयो। त्यहाँबाट फेरि नर्सिङहोममा लग्यौँ। नर्सिङहोममा लग्दाखेरि भने त्यहाँ पनि खाली छैन भन्ने भयो। त्यसपछि हामीले न्युरोमा आइसियुको भेन्टिलेसनमा जसरी भए पनि राखिदिनु पऱ्यो भनेर जबरजस्ती त्यहाँ राख्न लगायौँ। अनि त्यहाँ राख्दाखेरि तपाईँको भेरीको डक्टरले नै त्यहाँ हेर्ने रहेछ। त्यहाँ हेर्दाखेरि अनि अर्को दिन भेरीको डक्टरलाई जसरी भए पनि उता बेड खाली गराइदिनु पऱ्यो भनेर भेरीमा बेड खाली गराएर दिउँसो 3 बजीतिर, 14 गतेको दिउँसो 3 बजीतिर भेरीमा लग्यौँ र त्यहाँ भर्ना गऱ्यौँ, भेन्टिलेसनमा राख्यौँ।
13 गते राति करिब 10 बजे घटना घट्यो।
हजुर, 10:30 बजी।
दिउँसो त निकै ढिलो भएर सबै अस्पतालमा लापरवाही भयो भन्नु त।
हजुर, सबै ठाउँमा बेडै खाली छैन भन्ने भयो। लगभग तपाईँको टिकापुर 10:30 बजे 11 बजेतिर टिकापुर पुगाइसकेको थियौँ हामीले। टिकापुर पुगाएर लगभग तपाईँको 12 बजीतिर हिँडायो भनेपछि नेपालगञ्ज न्युरोमा पुग्दा त तपाईँको 5 बज्न लागिसकेको थियो।
बिहानको?
बिहानको यताउता घुम्दै घुम्दै टाइम धेरै भइहाल्यो थियो।
टिकापुरमा जस्तो भ्याक्सिन दिए होइन, उनीहरूले के भनेको थियो डक्टरहरूले दिँदाखेरि? यो
दिँदाखेरि के भन्नुभएको थियो भनेपछि यो भ्याक्सिन दिँदाखेरि बच्चा बेहोस हुनसक्छ, अनि यो भ्याक्सिन बच्चाले औषधिको डोज नखप्न सक्छ, अनि यसको लागि भेन्टिलेसन चाहिन्छ, हामीसँग भेन्टिलेसन छैन, यदि औषधि नदिए पनि गाह्रो हुन्छ भन्ने भयो। औषधि नदिउँ भने पनि भएन, फेरि औषधि दिनै पऱ्यो, हुन्छ दिनु भनेर कन्सेन्ट फर्म भर्नुभयो।
त्यहाँसम्म बच्चाको अवस्था के थियो, कस्तो थियो?
त्यहाँसम्म ठिकै छ। त्यहाँसम्म भन्दा नि हामीले लग्यौँ होइन, लग्यौँ र सुरुमा क्यानुला खोल्दाखेरि मलाई सुई नलगाउनु दुख्छ भन्थ्यो। अनि त्यसपछि क्यानुला खोलेर अरू केही पनि दिएन, सुरुमा एउटा इन्जेक्सन दियो, अनि भ्याक्सिन दिएको थिएन। अनि त्यसपछि बमिट गऱ्यो, बमिट गरिसकेपछि बल्ल भ्याक्सिन सुरु गर्यो।
जस्तो तुजापुरमा आइस के अरे भेन्टिलेसन छैन भने कुनै खाली गराएर दिन सक्ने अवस्था हुन्थ्यो होला नि त्यहाँ कुनै न कुनै के भन्यो त्यहाँ?
हुन्थ्यो। अब हामीलाई खाली छैन, बाहिर लग्नुपर्छ भन्यो,
तपाईँले रिक्वेस्ट गर्नुपर्ने यसो यस्तो यस्तो भनेर अनुरोध गर्नुभएको
रिक्वेस्ट गरेन,
थियो?
बच्चाको अवस्था हेरेर त गरिदिनु पर्ने, त्यहाँ भेन्टिलेसन खाली नै छैन भन्ने भयो।
गरिदिनु पर्ने, तर खाली छैन भन्ने पठाइदियो। बच्चाले त्यही पुरै बेडमा छटपटी रहेको थियो। अनि हामीले पनि हतार हतार भएर अब जसरी पनि बचाउनु पर्ने छ बच्चा त। त्यसपछि अनि डाइरेक्ट नेफलान्ज लग्यौँ। नेफलान्ज लग्यौँ र पनि सबै हस्पिटल गयो, बेड खाली भएन। लास्ट न्युरोमा लग्यौँ र बेड खाली थियो त्यहाँ, त्यही राख्यौँ। अनि अर्को दिन 14 गतेको दिउँसो 3 बजीतिर भेरी हस्पिटलमा लग्यौँ।
जस्तो अब तपाईँलाई के लाग्छ, लम्कीमै जस्तो यो सर्पको उपचार हुने भए भए लम्की चुवा अस्पतालमै केही अवस्था सहज हुन्थ्यो होला नि, के लाग्छ?
हजुर,
लम्कीमा भएको भए त अहिले बाँच्थ्यो नि त, किनकि तपाईँको यहाँबाट लम्की जान भनेको लम्की चुवामा जाने भयो 10-15 मिनटको बाटो हो। यहीँ नजिकै भएको भए त सबैलाई सहज पनि हुन्थ्यो, बाँच्थ्यो बच्चा। अहिले यो त अब यति टाढा जानु परेछ,
भेन्टिलेसन पाइएन,
भेन्टिलेसन पाइएन, त्यहीमाथि सबै हस्पिटल खोज्यौँ।
बच्चाको आज बिहान ज्यान गयो,
आज बिहान 3 बजीतिर।
बिचमा अवस्था के थियो? जस्तो तपाईँहरूले अस्पताल पुर्याउनु पनि भेरीमा जब उपचार सुरु भयो त्यो बिचमा के थियो अवस्था?
बिचमा अवस्था धेरै नाजुक थियो, डक्टरले पनि भनिसक्नु भएको थियो, तर आश नगर्नु भन्ने अवस्था लास्ट नाजुक थियो। हामीलाई अब साथ छँदा आश हुन्छ भन्ने भयो।
कुन सर्पले टोकेको थियो?
त्यो करेक्ट।
कुन सर्प रहेछ? करेत।
हजुर, म घरभित्र बेडमा सुतिरहँदाखेरि
घरभित्रै आएर टोक्यो?
कतिमा पर्छ बाबु?
4 क्लासमा।
बाल
हजुर, बालकल्याण स्कुलमा।
अहिले घरमा को हुनुहुन्छ उहाँको? अहिले
घरमा त त्यतिखेर त मम्मी मात्र हुनुहुन्थ्यो, अहिले त मम्मी बाबा दिदीहरू छन्।
एक्लो छोरा हो नि होइन?
हजुर, एक्लो छोरा,
नानीहरू कति छन्?
दुईवटा बहिनी छ।
दुईवटा बहिनी एउटा बाबु होइन?
हजुर
लम्की चुवाको स्थानीय सरकारलाई तपाईँको माग के हो? यो निकै विकास गर्यो भन्छन्, तर यो सर्पदंशको पनि जाबो उपचार हुँदैन।
हजुर,
अलि पछाडि चाहिँ स्थापना गरेको अस्पताल बर्दो गरी त्यहाँ सुरु भइसक्यो उपचार, तर यहाँ चाहिँ अझै सुरु गरेन नि, के भन्नुहुन्छ स्थानीय सरकारलाई?
लम्की चुवा पनि यो व्यवस्था हुनु पर्यो। अब विकास विकास भन्छन्, विकास अहिलेसम्म एउटा सामान्य गरिब दुखीलाई बचाउन सकेको छैनन् भनेपछि के विकास भयो त, होइन? अब लम्की चुवामा पनि यो भ्याक्सिन आओस्, अब यो अहिले जस्तो भयो भने यहाँ पछिकोले यो भ्याक्सिन पाओस्, समयमा उपचार भएपछि बाँच्न सक्छ। अहिले यो ज्यान पनि बाँच्ने थियो कि गरे समयमा उपचार भएको भए, त्यही नै हो।
दर्शक अहिले घटना निकै दुःखद छ, यहाँ आफन्तहरू जम्मा हुनुभएको छ। ल हेर्नुहोस्, यति धेरै आफन्तहरू बस्नु भएको छ। जस्तो अब एन्टी स्नेक भेनम या सर्प सम्बन्धी उपचार चाहिँ लम्कीमै हुने भए यो घटना चाहिँ यस्तो हुन्थेन कि भन्ने छ। जस्तो यहाँ स्थानीयहरू पनि हुनुहुन्छ, तपाईँको नाम भन्नुहोस् त सर।
मेरो भरत विक हो, म बुवा हो।
छिमेकी हो हजुर, बुवा हो? ए सर, अनि हजुर कहाँ यतै हुनुहुन्थ्यो कहाँ हुनुहुन्थ्यो?
म इन्डिया थिएँ।
कहिले आउनुभयो?
म उसै राति चढेको गाडीमा।
सुन्ने बित्तिकै, घटना सुन्ने बित्तिकै आउनुभयो।
हजुर,
जस्तो अब तपाईँले बच्चालाई त भेट्नुभयो होला होइन अस्पतालमा नेपालगञ्ज जानु
बोल्न सक्ने अवस्था थिएन बाबुको, हजुर, भेन्टिलेटरमा राखेको थियो।
थिएन,
के भन्नु, जस्तो तपाईँको एक्लो छोरा रहेछ है, दुःख गर्नुभयो, 13 वर्षको होइन, गम्भीर
एक्लो छोरा हो। हजुर, 13 वर्षको।
4 कक्षामा पढ्थ्यो।
अवस्थाको छोरा हो नि।
हजुर,
अब त्यो बाबुसँग तपाईँको कुरा कहिले भएको थियो?
उसो सापले काट्नुभन्दा दिनको 4 बजे।
3-4 बजे कुरा भयो।
हजुर, के भन्थ्यो बुवा, म पानीपुरी खान लागेको थिएँ, मामा घर जान लागेको थिएँ भन्नु लागेको थियो।
के भन्थ्यो बाबुले त्यतिखेर?
अब बहिनीहरूले भन्यो भाइ तँ आज यहाँ बस, हामी गएर आउँछौँ, तँ त सधैँ जान्छन् भन्नु लागेको थियो।
अब एकदम दुःखद घटना घट्यो, मन सम्हालिनु पऱ्यो होइन। अब तपाईँको यहाँ अब यो भ्याक्सिन यतै लम्कीमै भइदिएको बाँच्थ्यो पनि होला बच्चा, अनि के भन्नुहुन्छ यहाँको सरकारहरूलाई?
हजुर,
अब तपाईँको
अब यहाँ भइदिए सहज हुन्थ्यो, सजिलो हुन्थ्यो सबैहरूलाई। यस्तो दुःख कसैलाई पनि नहोस् भन्दाखेरि आगामी दिनहरूमा।
बालबच्चा कति छन् सर हजुर?
मेरा दुईवटा छोरी एउटा छोरा,
छोरा कान्छो?
सबभन्दा कान्छो।
कान्छो छोरा थियो, दुईवटा छोरी हुनुहुन्छ। र यो दुःखद घटना उहाँ छिमेकीहरू पनि आउनु भएको छ, किनभने अब यो दुःखद घटनामा यतिखेर अब भन्ने हामीसँग पनि कुनै शब्द रहेन। यो विकासका ठुला कुराहरू गर्छ लम्की चुवा नगरपालिकामा, नगर प्रमुखकै कुरा गरौँ, तर एउटा जाबो एन्टी स्नेक भेनम सर्पको उपचार गर्न सक्ने अस्पताल छैन। मैले नगर प्रमुख सुशीला शाहीको ध्यान आकर्षण गराएँ, तपाईँभन्दा पछाडि स्थापना भएको बर्दगोरी अस्पतालले सर्पदंशको उपचार गरिरहेको छ, यो तपाईँलाई हेक्का रहनु पऱ्यो कि होइन? यो घटना त सधैँ हुँदैन, यस्ता घटनाहरू अपरचट हुन्छन्। यदि 10 मिनटमै त्यो उपचार भए सम्भव त बाँच्न सक्थ्यो कि भन्ने छ। उहाँसँगै जानुभएको थियो, उहाँले त्यो अवस्था हेर्नुभयो, उहाँले पनि भन्नुभयो यो दुःखद घटना छ यो परिवारको मेलमा। अब यो आएर हामी भिडियो बनाउने अवस्था त हामीले पनि सोचिरहेका थिएनौँ, तर यो घटना जुन घट्यो, यो घटनाहरू कसैलाई नघटोस् भनेर एउटा जनचेतनामूलक सन्देश पनि हो हाम्रो यो, किनभने हामीले यो चेतना होस् भनेर पनि यो भिडियो निर्माण गर्दैछौँ। र यहाँनिर यो घरमै आएर टोकेको भन्ने छ, कोठामै सुतिरहेको अवस्थामा आफन्तहरू निकै शोकाकुल अवस्थामा हुनुहुन्छ। कुन कोठामा बाबु बस्ने? यही कोठामा होइन हजुर? ए, यो कोठामा कहाँनिर थियो? यहाँ बेडमा, बेड कता थियो यहाँ? ए,
बेड यस्तै थियो,
कहाँनिर थियो बेड?
ए यस्तो थियो बे?
यस्तो यस्तो थियो, दुईवटा ढाकेको थियो। अनि तपाईँको यहाँनिर हातमा यो दायाँ हातको औँठामा टोकेको थियो।
यहाँनिर ए दायाँ हातको औँलामा टोकेको?
हजुर, औँलामा टोकेको थियो। औँलामा टोक्दाखेरि बच्चा फेरि राति सुत्दाखेरि यस्तो कोल्टे फर्किदियो रहेछ।
ए हजुर हजुर।
अनि कोल्टे फर्काउँदाखेरि सर्प फेरि शरीरमा तल गयो, शरीरको तल।
ए औँलामा टोकिसकेपछि फेरि तल गएछ।
कोल्टे फर्क्यो, शरीरको तल गयो सर्प। अनि त्यसपछि अनि पछि जबरजस्ती सापलाई ताने भनौँ न, अनि ताने भनौँ। अनि त्यसपछि हामी त अर्को घरमा सुतेको थियौँ। अनि आन्टीले बोलाउनु भयो, हामी आन्टीले बोलाउँदाखेरि सर्प यहाँनिर दुलो थियो होइन, दुलो त पुगिसकेको थियो।
ए
अनि दुलोको थोरै टाउको मात्रै देखिएको थियो।
सर्पको टाउको।
टाउको मात्रै देखिएको थियो
ए
कहाँमा टोकेको थियो, केमा?
औँलामा। हजुर,
ए अनि यो झुल लगाएर सुतेका थिएनन् बाबु?
नै झुल लगाएको थियो।
ए खाली बेड थियो होइन?
खाली बेड थियो।
झुल भए त सायद केही बच्न सक्थ्यो।
झुल भएको भए त केही हुन्थ्यो होला, खाली बेड थियो।
दर्शक अब झुलको कुरा छ, यो अहिले बर्खाको बेला चाहिँ सुत्दाखेरि झुल लगाउँ, किनभने यहाँ घटनाक्रमले पनि हेर्दाखेरि अलि राम्रो खाले झुल बेडमा भएको भए सायद त्यो हुन्थेन। उहाँको अनुसार झुल थिएन अरे। त्यहाँ घरमा चाहिँ केही प्वालहरू केही छ भने होलहरू त्यो चाहिँ बन्द गरिदिनु होला, भिडियोबाट मैले आग्रह गरेँ र यो घटना फेरि नहोस् भनेर म चेतनामूलक यो भिडियो निर्माण गर्दैछु। र यहाँनिर चाहिँ यो झुल भएको भए त्यो घटना नहुन सक्थ्यो कि सर? के छ?
अब झुल भएको भए के थाहा, अब त्यहाँभित्र जाने थिएन कि अब बाहिर टोक्यो भने बाहिर हल्का हल्का बाहिरबाट छिर्न पाउँथेन होला, भित्र त्यसरी झुन्डिन पाउँथेन झुल भएको भए। अब झुल भएन त्यतिखेर हामीलाई पनि त्यस्तो केही भएन। अब यताउता कतै छ भन्ने पनि भएन कि हामीले डाइरेक्ट टिकापुर लग्यौँ। टिकापुर लग्दा टिकापुरमा पनि यहाँभन्दा पहिला धेरै केस बाँचेको छ, हामीलाई पनि त्यस्तै होला भन्ने, अब यस्तो होला सोचेन अब त्यतिखेर।
हो बाँचेको।
हजुर।
यो डक्टरको लापरवाही पनि हो। यहाँनिर यो अवस्था गाह्रो छ। यतापट्टि आमाहरू पनि हुनुहुन्छ, सोध्नु भएको छ, उहाँ अझै बेहोसी अवस्थामा हुनुहुन्छ, घरको एउटा कान्छो छोरा, अब उहाँ होसमा सक्ने अवस्था छैन र यहाँनिर छेउमा नालो छ, यो चाहिँ करेत सर्पले टोकेको भन्ने छ र राति झुल चाहिँ नलगाएको अवस्था भन्ने भयो। अब आमा बोल्न सक्ने। हजुर को हो? हजुरआमा हो? हजुर को हो?
मेरो नाति।
हजुरको नाति हो? घटना घट्यो त आमा, एउटा सग्लो नाति, तन्नेरी नाति गुमाउनु भयो
नाति गयो त बा नाति।
र अवस्था यो र उहाँहरू कुरा गर्ने अवस्थामा पनि हुनुहुन्न, आमा यस्तो अवस्थामा हुनुहुन्छ र यो दुःखद घटना फेरि नघटोस् भन्ने हो। र तपाईँहरूलाई मैले जनचेतनाको लागि भने कि लम्कीचुवा नगरपालिकाले छिटोभन्दा छिटो अब सर्प सम्बन्धी उपचार हुने अस्पताल सञ्चालनमा ल्याएर अस्पताल छ, त्यहाँ एन्टी स्नेक भेनम र सर्पको उपचार भयो भने केही अझै अवस्था बाँच्न सक्छ। र अब राति सुत्दा झुल पनि लाउन जरुरी छ, किनभने झुल नलगाएको भनेर त्यहाँ भन्नुभयो हामीलाई, झुल लगाएको पनि त्यो घटना हुँदैन थियो। अब घटना भइहाल्यो, यो अवस्थामा हामीसँग अन्य कुनै शब्दहरू छैनन्, तर यो चेतना होस् कि र अब यसको जिम्मा कसले लिन्छ भने अब एकजना चाहिँ बच्चाको ज्यान गयो, 13 वर्षको बच्चाको ज्यान गयो, अब यसको घटना कसले जिम्मा लिन्छ? लम्कीचुवा नगरपालिकाले लिन्छ त? यहाँका जनप्रतिनिधिले लिन्छन्? तपाईँहरू विकासका ठुला कुरा गर्ने, एउटा चाहिँ सर्पको उपचार हुने सामान्य एन्टी स्नेक भेनम राखेर तपाईँहरू उपचार गर्न सक्नुहुन्न भने विकास निर्माणका ठुला कुरा गरेर हुँदैन। तपाईँहरू ठुल्ठुला कुरा गर्नुहुन्छ, धनगढीपछि राम्रो विकास गऱ्यौँ, धेरै बजेट ल्यायौँ भन्नुहुन्छ, यो बजेट ल्याएको यहाँ देखिहाल्यो नि त यो घटनाक्रमले। यो घटना त पोहोर साल घटेन, अझै कैयौँ घटना घट्या होला नि यसरी, तर त्यो अहिलेसम्म यो मिडियामा नआएका पनि होलान्। तपाईँहरूको यसतर्फ मैले गम्भीर ध्यान आकर्षण गराएर अब चाहिँ सर्पको उपचार गर्नको लागि एउटा अस्पताल चाहिँ तपाईँहरूले सञ्चालनमा ल्याउन जरुरी छ। तपाईँहरूलाई यो जानकारी पनि हो र तपाईँहरूलाई हाम्रो चेतावनी पनि हो। नागरिकले निकै आक्रोश पोखिरहेका छन् अहिले।